नमस्ते सबैजनालाई, स्वागत छ फेरि मेरो एउटा नयाँ भिडियोमा। र अहिले चाहिँ आज चाहिँ विश्वकर्मा पूजा हो र अहिले 6 बजिरहेछ बिहानको र पानी पनि बहुत परिरहेछ आज। र यता चाहिँ मेरो अटो यता छ, छोपेर आएछु, पानी पुरा झमझम परिरहेको छ। अब यो अटोलाई धुइधाइ गर्नुपर्छ, आज विश्वकर्मा पूजा हो। अब तिरपल हटाएर यसलाई धुनुपर्ने छ। मैले चाहिँ गाडीको तिरपल हटाएँ र अब यसलाई धुइधाइ गर्नुपर्छ। त्यसको लागि मैले चाहिँ हिजो गाडीलाई सिट बनाउन लगेको थिएँ र सिटको फ्रेम मात्रै लागेको छ र मलाई चाहिँ अब भोलि गएर यसको सिट लगाउनु पनि पर्नेछ। भोलि गएर मैले चाहिँ गाडीलाई धुइधाइ गरेर एकदम टकाटक गरेर राखेको छु। अब पूजा गर्ने समय भइसकेको छ र मजाले वासिङ गरेर एकदम राखेको छु। अनि हाम्रो बाउ आउनुभयो, बाउले डेकोरेसन गर्नुभयो, मन्दिर लगाउनु भयो, टिका लगाउनु भयो। मैले चाहिँ नरिवल काटिरहेको छु, प्रसाद काटिरहेको छु र बाउ चाहिँ यता स्टार्ट गर्नुहुँदैछ। धुपकाठी जलाउनु थाल्नुभयो बाउले र पूजा गर्नुभयो। आज चाहिँ मैले बाउलाई पण्डित बनाइदिएको, किनकि मलाई कस्तो के हो नियम आउँदैन र अरू म सिकेको पनि। त्यसको बादमा हाम्रो बाउले पूजा गर्नुभयो र म चाहिँ पछि बसेर बाउलाई हेरिराखेँ कसरी गर्नुहुन्छ पूजा भनेर। र बाउले धुपकाठी जलाएर मलाई दिनुभयो धुपकाठी अलिकति। अनि धुपकाठी लिएँ, मैले पनि धुपकाठी घुराएँ। बाउले भन्नुभयो धुपकाठी गाडीको 3 पाक घुर्नुपर्छ भनेर र म चाहिँ त्यही फलो गरिरहेको छु। अनि म चाहिँ गाडीको वरिपरि फनफनी घुरिरहेको छु। 2 पाक मारेँ र 3 पाक एन्डिङ भएको लागि मैले पूजा गरेँ। धुपकाठी अगरबत्ती जलाएँ, सबैतिर अगरबत्ती घुमाएर पूजा गरेँ मैले आज। र मैले पूजाको सबै नियम पनि सिकेँ आज। विश्वकर्मा भगवानको पूजा गर्ने सबै नियम सिकिसकेँ। र यो चाहिँ हाम्रो बाउको साइकल हो, बहुत पुरानो साइकल हो। अनि बाउले भन्नुभयो मोमबत्ती जलाउनु भनेर, मैले मोमबत्ती पनि जलाएँ। र मैले हिजो बजारबाट दियो ल्याउनु बिर्सेको थिएँ र हामीले चामल सामल छर्किदियौँ, फुलमा हालेर चामल छर्किदियौँ। त्यसको बादमा बाउले भन्नुभयो अब दक्षिणा चढाउनुपर्छ र दक्षिणा चढाएर मैले चाहिँ ढोक गर्न थालेँ। त्यहाँबाट मैले दक्षिणा चढाएको बादमा ढोक गर्न थालेँ र भगवान्लाई प्रणाम गरेर ढोक गरेँ। ल अब चाहिँ हामी पूजापाठ सकियो र मैले चाहिँ आज डोसाको माउ बनाएको छु। डोसा बनाउने आज फर्स्ट टाइम डोसा बनाएको मैले चाहिँ। अनि अब डोसा बनाउन थालेँ र डोसा माउ तावामा हालेर घुराउन थालेँ। पुरा एकदम साउथ इन्डियन स्टाइलमा डोसा बनाएँ आज मैले। एकदम राम्रो भएको छ बनाउँदा पनि। तर माउ चाहिँ उयो पूर्ण भएन कि नतुन मैले बिहानै पिसेर बिहानै बनाएको। र हेर्नुहोस् डोसा, आजको डोसा अलिकति सेम सेम भएन, तर डोसा चाहिँ टेस्टी थियो किनकि सरसो तेल हालेर बनाएको नि, त्यही भएर। ल भिडियो चाहिँ त्यतिमै समाप्त गरेको। Bye bye.